जय माटो, जय देश, जय हर्क साम्पाङ। तपाईहरुले देखिराख्नु भएको यो दृश्य ब्यास गाउँपालिकाको वडा नम्बर 2 को दुमलिङ तर्फको हो। हिमाल पहाड तराईले भरिएको यो ठाउँ तपाईहरुले देखिराख्नु भएको छ दर्शकबिन। नजिकैको यो काली पहाड रोड तपाईहरुले देख्न सक्नुहुनेछ। पारिपट्टिको यो ठुलो कालो पहाड देख्न सक्नुहुनेछ। भने तपाईहरुले नेपालतर्फको भूभाग पनि देख्न सक्नुहुनेछ। यो चाहिँ भारत हो है साथीहरू। अब यताबाट चाहिँ यो महाकाली नदी आयो, अनि यो तलपट्टिको महाकाली हो। भिर पनि हेर्नुहोस् है। अनि तलको यो महाकाली नदी हो। यो महाकाली नदी चाहिँ यो चाहिँ पारी भारतको, यो वारी चाहिँ यो नेपालको हो है। यो हाम्रो नेपाल हो है त। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ अब यो देश। हामीले अब जुट्नुपर्छ है त। यस्तो छ यहाँ। ऊ माथि हेर्नुहोस्, पानीको वाटरफल, त्यो वाटरफल छ होइन, पानीको झरना छ। कति रमाइलो छ ल हेर्नुहोस् नेपालको दृश्य। यो चाहिँ हाम्रो नेपाल हो। गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ है त। यो ट्र्याक्टरले बिजुलीको पोलहरू बोकिराखेको छ। यो नेपालको यो दार्चुलाको यो अन्तिम पोइन्ट हो। योभन्दा उता चाहिँ गाडी जाँदैन है त। यो बाटो चाहिँ हामीले उतातिर कम्तीमा 2 घन्टा हिँडेर गयौँ भने हामीले पुल दुमलिङको तुइन विस्थापित गर्ने भनिएको त्यो झोलुङ्गे पुल निर्माण गर्ने भनिएको ठाउँ चाहिँ अब हामीले यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ है त। यो ठाउँ तपाईँहरूले देखिसक्नु भएको छ। जय माटो, जय देश, जय हर्क साम्पाङ।